हेलो क्याब राइडर साथीहरू, हजुरहरूले नोटिफिकेसन आएर पनि मिस त गरिराख्नु भएको छैन नि इन्जोय ह्याप्पी आवर्सको बारेमा। इन्जोय ह्याप्पी आवर्स मलाई पनि अहिले भर्खरै मोबाइलमा नोटिफिकेसन आएको हुनाले मैले तपाईँहरूलाई मेरो कुरा सेयर गर्न जाँदैछु है। अरू ट्याक्सी यो चाहिँ एउटा पेपर डेलिभरी रहेको छ कि उहाँ तपाईँको च्यासलसम्म जानुपर्ने 170 रुपियाँको राइड छ है। जम्मा 7 किलोमिटरको 170 रुपियाँ पनि आइसकेको छ है। फाइनली होइन गाइस, अहिले चाहिँ मेरो 200 रुपिस हालिदिनु भयो उहाँले, प्लस 200 गर्दाखेरि 670 रुपियाँ चाहिँ कमाइसकेको छु है। अब अर्को नै राइड चाहिँ आयो होइन, 120मा उठाउँ न थली। फाइनल्ली गाइस, आज न्यु डे न्यू भ्लगमा स्वागत छ होइन। अनि बाइक चाहिँ मैले यो तरिकाले बाँधेको छु किनकि ट्याङ्की तातेर तेल धेरै खान्छ कि जस्तो लाग्यो है, त्यही भएर चाहिँ मैले त्यहाँ बाँधिदिएँ। अनि मेरो फर्स्ट राइड चाहिँ होइन है, इनड्राइभमा 60 रुपियाँको राइड लगाइसकेको छ है। अनि त्यो धेरै धेरै अब यस्तो गर्मी छ होइन, अनि आज चाहिँ गर्मीमा चाहिँ म खासै हिँड्दिनँ त, आज हिँड्न थालेको। अब के हुन्छ कसो हुन्छ तपाईँहरूले त्यो देखाइहाल्छु होइन, कति कमाइ हुन्छ। अझ ठ्याक्कै 12 किलोमिटर भने चाहिँ कति किलोमिटरमा कति कमाइ हुन्छ भनेर देखाउँछु है। अनि टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै 12 बजेर 43 मिनट गएको छ है, लगभग 12 बजेर 40 मिनटमा अनलाइन बसेको भनौँ न। ठिकै छ, गइदिउँ। टु मच गर्मी छ है अहिले, टु मचको पनि टु मच गर्मी छ। यस्तो गर्मीमा काम गर्न एकदम गाह्रो छ है, सबैजना जोगिएर काम गर्नु होला भन्न चाहन्छु म चाहिँ है। यस्तो गर्मीले मेरो हुँदैन, त्यो कार्बोरेटरको अलिअलि भएको तेल पनि सबै खाएर सकाए जस्तो छ कि। ल मेरो फर्स्ट कस्टमर यतै अगाडि हुनुहुन्छ है। फर्स्ट कस्टमरको चाहिँ अनुहार रिभिल गराइदिउँ न तपाईँहरूलाई। सिमलटार होइन त? हुन्छ बस्नुहोस् न। कता बस्नुहुन्छ नि हजुर चाहिँ?
यता
सिमलटार बस्नुहुन्छ?
सिमलटार माथि साथीको रुममा जान लागेको।
ए ए ए
यता त्यो बस्ने त यहीँ महाकालमै हो।
ए माङ्गलमै हो। एक्सेप्ट डेलिभरीको राइड हो है त्यो, डेलिभरीको राइड नमुना कलेज जानुपर्ने हो, एक्सेप्ट भइसकेको छ ल। हस् त welcome. ल त गाइजहरू, फाइनल्ली 60 रुपियाँको राइड फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनि अहिले चाहिँ अब स्पिकरसँग जोडौँ होइन, अनि फोन गर्नुपर्ने हुन्छ। ल फाइनल्ली डेलिभरी राइड चाहिँ यतैबाट आएको छ है, यतैबाट हो। कल गरौँ फर्स्ट अफ अल, फोन गर्छ है त उहाँलाई। यस्तो गर्मी छ महाकसम। यति 36को हजुर, 36को 3 मन्थ, 36 रुपिसमा 3 मन्थ भनेर देखाएको थियो, त्यही भएर हो। 200 होइन होइन, यता फोनमा बोलिरहेको छु।
त्यो चाहिँ हजुरको 1 डे पर डेको Divide by 30, हजुरलाई 230मा दस दिनको आउँछ।
हुन्छ हस्, thank you. हजुर हस्,
त्यसमा चाहिँ हजुरले 13% भ्याट इन्क्लुड गर्नुपर्ने हुन्छ।
हजुर
टोटल गर्दाखेरि 4243 रुपियाँ लाग्छ सर। रिफन्डेबल डिपोजिट सहित चाहिँ हजुरलाई महिनाको 1243 रुपियाँ लाग्छ, हजुरलाई दिनको 41 रुपियाँ लाग्छ विथ भ्याट।
हजुर हजुर। ए त्यो दिनको पो भनेर हाल्नुभयो?
हजुर।
ए हुन्छ हुन्छ, म तपाईँलाई पछि फोन गर्छु नि। हस् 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 हस्। लामो ए क्लासिक टिचको नि स्क्याम रहेछ है गाइजहरू। भर्खरै कल आइरहेको थियो है, क्लासिक टिचबाट कल आइरहेको थियो। मादर छ त अब 36मा 3 मन्थ भनेर हालिरहेको थिएँ होइन, लास्टमा त पर डेको के अरे पर डेको 36 र त्यसमा भ्याट इन्क्लुड हुन्छ अरे 13% होइन। त्यस्ता यस्तो लौडा लसुन कुरा कामै छैन यार क्लासिक टिच पनि कि। मैले अब त्यो एड्स देखेर होइन नम्बर छोडिदिएको थिएँ, छोड्न चाहिँ कामै नलाग्ने रहेछ, के काम त नि त्यस्ता। अब आफै भन्नु अब 36 3 मन्थ भनेर देखाइरहेको छ होइन, लास्टमा 36को 3 मन्थ चाहिँ यत्र हुन्छ यत्रै, एक दिनको 36 अरे, त्यसमा भ्याट इन्क्लुड हुन्छ अरे सर यताउता अरे। म त त्यो एडभर्टाइजमेन्टको लागि एउटासँग मैले कन्ट्याक्ट गरेको थिएँ कि, अनि त्यहीबाट हो कि क्या हो भनेर भनेको होइन पो रहेछ।
यस्तो गर्मी छ नि महाकसम यार होइन। अब यो एकचोटि ज्वरो नाप्ने किन्नु क्या, एउटा कति 100 रुपियाँ 150 रुपियाँ कति लिन्छ यार, छालाको ज्वरो नापिदिनु जस्तो लागिसक्यो भनेको यस्तो गर्मी छ होइन, तातेर आमा। ल यो डेलिभरी राइड चलाएर छोडिदिन्छु होइन। अनि त्यसपछि हजुरहरूलाई ठिकै छ, हेर्न सक्नुहुन्छ गाइजहरू। कल गरौँ है, फ्री कल। हेलो, ए हुन्छ हुन्छ हुन्छ, हस् ल लोकेसनमै हुनुहुन्छ अरे, अलिक छिटो आउनु ल भन्नुभयो, ठिकै छ। छिटो भने छिटै जानुपर्ने हुन्छ होइन। साला यो फर्स्ट भिडियो है, भिडियो बनाउनुलाई यति गाह्रो रहेछ नि फेरि महाकसम। इन्सुरेन्स र खै के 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 पनि हाल्नु पऱ्यो अरे कि, यस्तो लौडा लसुन कुरा गरेर चाहिँ हावा दालमा है। खासमा कुरा के भयो त भन्दाखेरि चाहिँ होइन, मेरो चाहिँ अहिले अब राइड गर्ने क्रममा अहिले चाहिँ 140को राइड कम्प्लिट भइसकेको छ होइन, अर्को चाहिँ डेलिभरी राइड लागेको छ है। अनि यस्तो हेर्दै जाँदाखेरि चाहिँ मलाई एउटा नोटिफिकेसन आयो क्या, अब त्यो क्याब राइडर साथीहरूले थाहा पाउनु भएको भएन होइन। हजुरहरूले यदि मिस गर्दै हुनुहुन्छ भने चाहिँ मेरो यो भिडियो हेर्नु र हजुरहरूले चाहिँ इनड्राइभ गर्नलाई, इनड्राइभ गर्नेतिर लाग्न अरू कुनै अन्य एप चलाउँदै हुनुहुन्छ भने चाहिँ है। किन भन्दाखेरि चाहिँ इनड्राइभमा चाहिँ अहिले कम्पनीले 0% कमिसन अफर निकालिरहेको छ होइन। अब विक डेमा भन्नुहुन्छ भने चाहिँ अब बिहान 8 बजेदेखि दिउँसो 11 बजेसम्म छ र बेलुका 4 बजेदेखि राति 8 बजेसम्म 0% अफर छ होइन। यो चाहिँ सोमबारदेखि तपाईँको शुक्रबारसम्म हुन्छ र विकेन्ड अफरमा चाहिँ तपाईँको बिहान 9 बजेदेखि राति 8 बजेसम्म रहेको छ 0% अफर। यो चाहिँ शुक्रबार र के अरे शनिबार र आइतबार हुनेछ है। अब यसमा चाहिँ हाम्रो केही पनि छोड्दै यो कुरा छोड्दै यहाँ डेलिभरी राइड लिन जान्छु, पेपर छ है डेलिभरी, अब सिधै पछि अपडेट। यो चाहिँ एउटा पेपर डेलिभरी रहेको छ कि उहाँ तपाईँको च्यासलसम्म जानुपर्ने 170 रुपियाँको राइड छ है। जम्मा 7 किलोमिटरको 170 रुपियाँ पनि आइसकेको छ है। आइसकेको चाहिँ नभनौँ होइन, तर जे होस् राइड चाहिँ लगाइसक्यो भनौँ न, ठिकै छ, गइदिउँ है। अहिले अब एङ्गल अफ भ्यू चाहिँ अलिकति बिग्रिरहेको होला होइन, यसको लागि चाहिँ माफ चाहन्छु, म क्षमा चाहन्छु भन्दै होइन सर राइडमा जाँदैछु। अब हजुरहरूलाई उतै पुगेर होइन अब कस्तो हुन्छ डेलिभरीको राइड होइन त्यो देखाइ नै हाल्छ है। त दुईवटा डेलिभरी राइड भइसक्यो आज मेरो। ल त अर्को नि 193 रुपियाँको राइड लाग्यो होइन, जान पनि चाहिँ आरुबार साइड रहेछ है। अभिषेक फोन गरौँ भने फ्री कलै हानौँ न, यसमा दुईवटा अप्सन हुन्छ कि तपाईँहरूको थाहा छैन भने चाहिँ फ्री कल र रेगुलर कल भन्ने हुन्छ होइन। हेलो, लोकेसनमा हुनुहुन्छ दाइ? हस् हस् आइहाल्छु म। ल यसमा चाहिँ होइन इनड्राइभमा चाहिँ यदि कोहीले इनड्राइभ गर्दै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ दुई थरीको कल हुन्छ होइन, एउटा फ्री कल भन्ने हुन्छ, एउटा रेगुलर कल। रेगुलर कल चाहिँ तपाईँको पैसा तिरेर लाग्छ, यो चाहिँ अनलाइनबाट हुने कल हो है त। अब 193 रुपियाँको राइड लिएर लिन जाँदैछु होइन, सरर लाएर इनड्राइभमा चाहिँ बबाली नै राइड लाग्ने रहेछ दिउँसोमा चाहिँ है। अनि मैले चाहिँ यो हिजो होइन तेल अलिकति कम खाने बनाएँ होइन, फेरि यसमा अर्को प्रब्लम आयो के भन्नु न, यो अड्किन्छ भने बेला बेलामा चलाउँदै गएन रोक्ने, तपाईँहरूले देखाउँछु त म। अहिले त मजाले गइरहेछ है, अहिले त मजाले गइरहेको नि। अब तपाईँको बेला बेलामा चाहिँ अड्किन्छ यो है, अड्केको छ। हजुरहरूलाई पछि नै अपडेट गराउँछु है त म, यो अड्के अड्के गर्छ के गर्नु मैले अब। र अब यो पनि राइट टक्क लाएर लिएर जाऊँ, अब तपाईँहरूलाई उतै गएर अपडेट आउँछु है आफ्नै घरतिर उता त। अनि त्यो कमाइ चाहिँ राम्रै भइरहेछ आज भनौँ न। त्यो अब दिउँसो पनि कमाइ राम्रो हुँदो रहेछ है अब, किनकि अब गर्मी छ, राइडरै छैन, कमाइ त अब अभियसली राम्रो भइहाल्छ नि होइन। रातिमा सबजना कि अब अड्क्यो मेरो हेर्नु है, अब जाँदैन यहाँ भन्दै ए बल्ल फुत्क्यो, अड्किरहेको छ कि यो मेरोमा आएको छन्। तार बिग्रेर त होइन, भित्र हामीले अलिकति छेडछाड गरेको छौँ, कार्बोरेटरमाथि हामीले खेलखाल गरेको छौँ होइन, त्यही भएर यस्तो भएको हुनसक्छ है। ल ठिकै छ। फाइनली होइन गाइस, अहिले चाहिँ मेरो 200 रुपिस हालिदिनु भयो उहाँले, प्लस 200 गर्दाखेरि 670 रुपियाँ चाहिँ कमाइसकेको छु है। अब अर्को नै राइड चाहिँ आयो होइन, 120मा उठाउँ न थली, 120मा उठाउँ भने राइड एक्सेप्ट हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। ल राइड एक्सेप्ट भयो एउटा सल्टी।
600 भइसक्यो, 1000 भएपछि म घर जान्छु होइन, फेरि एउटा भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ कि मा कसम। ल राइड एक्सेप्ट भयो ल। रेमिनी क्याफे एक्स जम्मा 65 100 भन्न आएछ फेरि मादरचोद। ल ठिकै छ, मनिष है त। रिमिनी क्याफे जानुपर्ने चाहिँ ठिकै छ, गइदिउँ होइन। अब 65को राइड है, अब आफूलाई पनि त्यो राइडको कम्प्लिट गर्नु भन्छ कि 70वटा राइड। अनि इनड्राइभमा चाहिँ अहिले त्यही हामीलाई चाहिँ अफर निकालिरहेको छैन, यतिवटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ तपाईँले यति रुपियाँ पाउँछ भन्नेवाला अफर होइन, हप्तै पछि दिन्छ है। यसको यो पनि एकदम एउटा राम्रो भनौँ न, हामीलाई पनि एउटा 0% कमिसन जस्तै हो है। अलिकति टार्गेट चाहिँ हाई हाई लेभल जान्छ, तर हामीलाई त्यस्तो हाई लेभल चाहिँ नदिनु होला भन्न चाहन्छु। ल लोकेसन चाहिँ यतै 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 देखाएको छ है, कता हुनुहुन्छ एकछिन फोन गर्छु अनि पछि अपडेट गराउँछु है त। ल त फाइनली होइन गाइस, अहिले चाहिँ मेरो 65को राइड सकेर अर्को 70 रुपियाँको राइड लाग्छ है। यस्तो नजिक नजिक हानिरहेको छु कि मैले होइन, नजिक नजिक चाहिँ किन हानिदिएको भन्दाखेरि चाहिँ अब नजिक नजिक भयो भने चाहिँ हामीले अब राइड कम्प्लिट गर्न सजिलो हुन्छ नि त। अनि यहाँ चाहिँ ल पिच पनि गरिसकेको छ यार, म नआएको धेरै दिन भएको थियो, राम्रै भइरहेछ रहेछ, यतातिर पनि डेभलप भइरहेछ भनौँ न। ओहो बबाल पिच हानेछ यार यतातिर। जस बुढानीलकण्ठ नगरपालिका पनि राम्रो राम्रो हुँदै जाँदैछ है। रोक्ने फर्स्ट अफ अल पैसाको कुरा हो नि त। 200को अघि राइड सक्यो, प्लस 65 गरेर 735 भइसकेको छ होइन। अनि मेरो चाहिँ अझै 2 घन्टा चाहिँ भएको छैन है, 735 भइसक्यो तर 2 घन्टा भएको छैन। 2 घन्टा हुन्छ है बिस्तारै। इनड्राइभ मात्र हानेर पनि होइन बबाली नै राइड लाग्छ है। अब लाग्दैन भन्छ, मैले अब प्रुफ देखाइरहेको छु है, लाग्दैन तपाईँहरू कसरी भन्नुहुन्छ त्यो मलाई थाहा भएन। राइड चाहिँ बबाली नै लाग्छ। अब तपाईँहरूलाई आज त्यही 3-4 घन्टामा कति कमाइयो भनेर चाहिँ हालिदिन्छ होइन, त्यस्तो लङ भिडियो बनाएर पनि काम छैन क्या त। है राइड चाहिँ जस लाग्छ भनेर मात्र देखाउन खोजेको होइन, राइड नलाग्ने चाहिँ होइन, लाग्न चाहिँ बबाली नै लाग्छ। अनि यस्तो हो, मैले चाहिँ अहिले कमिसन पनि तिर्नु पर्दैन है, किनकि अब त्यो मलाई बोनस आइरहेछ है, अनि कमिसन पनि त्यस्तो तिर्न पर्दैन। अब फेरि मलाई मात्र तिर्न नपरे होइन, मेरो मेहनतले नपरेको, किनकि यसमा तपाईँको यतिवटा राइड कम्प्लिट गर्नुपर्छ भनेर देखाएको हुन्छ, त्यो तपाईँहरूले पनि कम्प्लिट गरेर लिन सक्नुहुन्छ है त। ल त फाइनली होइन गाइज, मेरो चाहिँ अहिले 120 रुपियाँको राइड कम्प्लिट हुँदाखेरि चाहिँ 925 रुपियाँ हेर्नु है, हेर्न सक्नुहुन्छ लाइभ प्रुफ 925 रुपियाँ चाहिँ ओन्ली इन ड्राइभ हानेर कमाएको हो है। अब ओन्ली इन ड्राइभ हान्दा 925 भयो है, तर कति घन्टामा भन्दाखेरि चाहिँ 2 घन्टा भयो। 2 घन्टामा 925 भन्दाखेरि चाहिँ लगभग अब कति 400 समथिङ समथिङ आयो भने 450 भन्दा माथि नै आइसकेको छ है। यस्तो राइड नलाग्ने होइन, 2 घन्टामा आज त राम्रै भयो, बोले राम्रो है, ठिकै छ। अब एउटा राइड लिएर गइदिउँ, ल एउटा राइड ल एक्सेप्ट हो। अब एउटा राइड लिएर घरतिर जान्छु, अनि अब उतै गएर राइट साइड, अनि त्यसपछि त हजुरहरूलाई पछि नै अपडेट गराउँछु है त म। Last I need one ride क्या, ओन्ली मेरो 13वटा राइड भइसकेको छ है त। उता त नजाने भाइ भयो, नजाने यस्तो लो रेटमा हिँड्दिनँ नि म कहिले पनि बाबु नानीहरू, अलिकति हान्दाखेरि हाई रेट हान्ने गर कान्छे लडेको छ सिधै। अब तपाईँहरूलाई पछि नै अपडेट गराउँछु है त। ओहो ल राइड एक्सेप्ट हो। ल 95मा मैले एउटा कार्की पार्टी प्यालेस भनेको चाहिँ हाम्रो यो सुकेधाराको होइन, उहाँको लागि चाहिँ अब अफर चाहिँ गरेको छु 10 रुपियाँको हाई रेट हानेर। एक्सेप्ट हुन्छ कि हुँदैन? भएन भएन भएन। ल एक्सेप्ट हो ल। 60 रुपियाँको राइड है त, एनसिएल सेन्टर दरबार मार्ग, 100 and 100% accept भन्न सक्छ। 1 यत्र पनि भयो भने आलु खाऊ। अब घर जाने राइड चाहिँ मरिगयो नि पाउँदैन कि, जुन चाहिँ अब आफूले चाह्यो भने चाहिँ पाउँदैन, नचाह्यो भने मात्रै उतातिर आइरहेको हुन्छ क्या। 60 रुपियाँको राइड कम्प्लिट भयो भने अर्को 70 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ है। अब यसो राइड हेरिरहेको छु होइन, घरतिर जानेवाला राइड 7 किलोमिटरको 144 ल एक्सेप्ट न। त्यही हो राइड चाहिँ हेरिरहेको छु है। आज चाहिँ नुहाइ धुवाइ गरेर छेटो पारामा निस्केको हो। राइड लाग्न अलिकति गाह्रो अप्ठ्यारो नै छ भनौँ न।
ल राइड एक्सेप्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। कल गरौँ, फ्री कल गरौँ है त, पैसा किन वेस्ट गर्नु। हेलो,
हजुर।
लोकेसनमा हुनुहुन्छ तपाईँ?
हजुर, लोकलमै।
ए हुन्छ हुन्छ, हस् आइहाल्छु म। ल यति भनेपछि सकिएन त, उहाँ लोकेसनमा अरू नामै अरू छ होइन, फेरि अरू चाहिँ नपरोस् है मलाई महाकसम। राइड गर्दाखेरि नाम चाहिँ अरू छ तर मान्छे चाहिँ अरू नपरोस् भन्न चाहन्छु म है। ठ्याक्क लाएर हाम्रो कस्टमरजी अगाडि हुनुहुन्छ नि। क्यान्सल हान्यो भने त मा कसम मलाई त यस्तो घाँटी नै चरेर होइन झोल निकालेर खाइदिउँ जस्तो लाग्छ कि, यस्तो वान वेमा क्यान्सल हान्यो भने। त्यही भएर म उता गएर बसेको थिएँ। ठिकै छ ल, एकछिन लोकेसन यतै छ होइन, एकछिन कुरौँ, यतै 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 हुनुहुन्छ है त। 3 बजेर 50 मिनट पनि गयो अनि मेरो 145को राइड पनि कम्प्लिट भयो है। 145को राइड कम्प्लिट भयो। अनि एउटा के प्रब्लम आयो मेरो मोबाइलमा भन्दाखेरि चाहिँ डाटा नै चलिरहेको छैन भनेको, हेर्नु न, डाटा नै चलिरहेको छैन, हेर्न सक्नुहुन्छ है। के भयो के भयो, एनटिसीको डाटा खत्तम रहेछ यार। माथि 4G देखाइरहेको थियो, यता चलेको छैन, यस्तो छ यार एनटिसीको खत्तम पारा। राइटै अब यस्तो छ, आलु जस्तो नेट छ है। कम्प्लेन पनि कसलाई हान्ने कि अब, महिनाको त्यत्रो त्यत्रो पैसा तिरेर 500 500 तिर्छु, छैन केही पनि सुविधा। नेट नै चलाएको छैन, अब के गर्ने यार। फ्री वाइफाई छ कि त हेर्नु पऱ्यो एकछिन, अनि त्यसपछि अपडेट है तपाईँहरूलाई। अहिले ठ्याक्कै 3 घन्टाको कमाइ चाहिँ कति भयो भन्दाखेरि चाहिँ है प्लस 145 3 घन्टाको कमाइ चाहिँ ठ्याक्कै 1200 भएको छ, हेर्न सक्नुहुन्छ है। 4 तिया 12, 400 रुपियाँको दरले भएको रहेछ अहिलेसम्म चाहिँ। यो चाहिँ घट्दै जान्छ कि तपाईँहरूको। ल अहिलेको लागि चाहिँ यति नै गरौँ, 4 घन्टा होइन। अब घर जान्छु, खाजा खान्छु अनि निस्किन्छ है त। आजको चाहिँ फाइनल अब इन्कम भनेको चाहिँ यही नै हो है, हेर्न सक्नुहुन्छ। अनि किलोमिटर कुरा गर्नुहुन्छ भने चाहिँ होइन, बिहान 12 थियो, अहिले 66 भएको छ है, 54 किलोमिटर चलेको छ। अब 1200 डिभाइड बाई 54 हाल्यो भने त कति हुन्छ रहेछ पर किलोमिटर? पर किलोमिटर चाहिँ मेरो 22.22 22 22 छ होइन। अब कमिसन तिर्नु पर्दैन है, एकदम रमाइलो छ यार मलाई त। 1 लिटर पेट्रोल खायो होला, 200 रुपियाँको पेट्रोल गर्दैछ, 1000 रुपियाँ त मेरो नेट प्रफिट बचिसकेको छ होइन। आजको लागि चाहिँ भिडियो यति नै होइन, हजुरहरूले हेरेर मन पराइदिनु होला, मन पराइदिनु हुन्छ होला भन्ने आशा छ है, भरोसा छ भन्दै अब चाहिँ म घरतर्फ लागिसकेको छु होइन। आजको लागि चाहिँ यति नै है गाइस, सबैजनाले फुल भिडियो हेरेर इन्जोय गर्नु होला। अब केही पठाओ इनड्राइभमा चित्त नबुझे लाइक अब कसैलाई अब इनड्राइभमा केही बुझ्नु छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नु, कमेन्ट अथवा मेसेज गर्न सक्नुहुन्छ है वाट्सएपमा। वाट्सएप नम्बर चाहिँ 9849091503 हो है। टक्राएर कल चाहिँ नगर्नु होला होइन, मेसेज गर्नु होला, म एनी टाइम रिप्लाई दिन तयार भएको मान्छे हो। अनि अहिले अब किन घर फर्केको यति छिटो भनेर भन्ला होइन, किन भन्ने यार महाकसम के भयो भन्दाखेरि चाहिँ एनटिसीमा चाहिँ डाटै चलिरहेको छैन क्या तपाईँको, त्यही भएर यसो काम गर्ने मन लागेन मलाई चाहिँ। अनि घरतिर हिँड्न लागेको छ है, अब सिधै पछि अपडेट तपाईँहरूलाई।